राजधानी बन्न उपयुक्त शहरको दाबीमा इटहरी, धरान, धनकुटा, बिराटनगर र दमकको नाम चर्चामा छ। सबै शहरले आफ्ना आफ्ना दाबी प्रस्तुत गरिरहेका छन् भने दबाबको लागि कार्यक्रम समेत गर्न थालेका छन्, जसमा यति बेला इटहरी पनि ठूलो आधार सहितको दाबी लिएर राजधानीको लागि चर्चामा छ। इटहरी आफैमा पूर्वको केन्द्रबिन्दु सहर हो। इटहरीले तराई, पहाड र हिमाल बीचको गन्तव्य जोड्ने गर्दछ। ट्रान्जिट पोइन्टसँगै इटहरी व्यावसायिक केन्द्र समेतको विकास बन्दै गएको छ। इटहरीदेखि करिब 20 किलोमिटर क्षेत्रमा पर्ने पूर्व, पश्चिम, उत्तर र दक्षिणका भूभागलाई समेटेर इटहरीलाई प्रदेशको राजधानी बनाउनु उपयुक्त स्थानका रूपमा छनौट गर्नु वैज्ञानिक हुने भन्दै यहाँका सम्पूर्ण राजनीतिक दल, व्यापारी, बुद्धिजीवी, सञ्चारकर्मी, उद्योगी र सर्वसाधारण एवं नागरिक समाज समेतले त्यसमा ऐक्यबद्धता जनाउँदै आएका छन्।
प्रदेश नम्बर 1 का पहाडी भेग, पूर्वी तराई र सबै क्षेत्रमा आउनको लागि चाहिँ इटहरी ट्रान्जिट हो र भौगोलिक हिसाबमा इटहरी अझै राजधानी नै हो।
बाटोघाटोको हिसाबले सम्पूर्ण जिल्लाहरूलाई चाहिँ इटहरीले जोड्छ, इटहरीमै आएर टुङ्गिन्छ, त्यो हिसाबले पनि।
हामीले हरेक किसिमले हेर्दाखेरि व्यापारको दृष्टिकोणले हेर्दा, यातायातको दृष्टिकोणले हेर्दा र त्यो यातायातसँगै भएको यहाँको वृद्धिको विकासकोले गर्दाखेरि पनि हामीले एउटा कुरो चाहिँ के सोच्नुपर्ने हुन्छ भने जति जेसुकै गरेर पनि हामीलाई सबैभन्दा पहिलो कुरो हामीले यातायातको हो। त्यसले गर्दाखेरि हाम्रो इटहरी भनेको चौरास्ताको विकास भएको ठाउँ छ। त्यसले गर्दाखेरि जो जुनसुकै तवरमा पनि आउने मान्छेलाई यहाँ यो क्षेत्रमा आउँदा एउटा मात्रै काम लिएर दुई तिनवटा काम पनि गर्न सक्ने हुनाले पनि यो क्षेत्र चाहिँ अनिवार्य हुनुपर्छ भन्ने मलाई लाग्छ।
इटहरी हर किसिमबाट, हर क्षेत्रबाट, हर पक्षबाट प्रदेश नम्बर 1 को राजधानी हुनु उपयुक्त छ।
राजधानीको सवाल राजधानीमा मात्रै सीमित छैन। यो राजनीतिक र आर्थिक स्वार्थसँग जोडिएको सवाल हो। राजधानीको विषयलाई लिएर विभिन्न सहरका सहरवासीबीच बहस चर्काचर्की हुनु स्वाभाविक नै हो। त्यही मेसोमा होमिएको इटहरी यातायातको दृष्टिकोणबाट पूर्व, पश्चिम, उत्तर, दक्षिण हुँदै जुनसुकै ठाउँका लागि र जुनसुकै ठाउँबाट पनि सहज मानिन्छ। झापा होस् या बिराटनगर, धनकुटा होस् या प्रदेश नम्बर 1 का अधिकांश पहाडी जिल्ला, सबैतिर पुग्नका लागि इटहरी पुग्नै पर्ने बाध्यता पनि छ। यसर्थमा पनि जनताको सुविधाको दृष्टिकोणले इटहरी नै राजधानीका लागि उपयुक्त ठाउँ भएको तर्क गर्न थालेका छन् यतिखेर इटहरीवासी। धेरै सम्भावना बोकेको इटहरी सहर नयाँ उदीयमान शक्तिशाली सहरको रूपमा विकास भइरहेता पनि यहाँ पहुँच भएका केन्द्रीय प्रभावशाली नेता भने कम छैनन्। विराटनगरको तुलनामा इटहरीमा प्रभावशाली नेता नगण्य छन्। यही दुर्भाग्यलाई नै इटहरीको सबैभन्दा ठूलो कमजोरीको रूपमा लिइएको छ। न्यूज 24 टेलिभिजनका लागि इटहरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।